Hello everyone, good afternoon सबैजनालाई and welcome to my YouTube channel. म पारस पाण्डे। म चाहिँ अर्डर डेलिभरी गर्न आएको। पानी मस्तले परिरहेको छ गाइस, यहाँ चाहिँ पानी मस्तले परिरहेको छ। मौसम यस्तो छ कि है, डेलिभरीको काम नगरिकन भएन, गर्न परिहाल्यो है। एकदम चिसो मौसम छ, प्लस बाटो एकदम चिप्लो फेरि यहाँको नेपालको जस्तो पनि नहुने। यहाँ चाहिँ पुरै त्यो चाहिँ हुन्छ नि लाइक सरफ पानी हालेर घोटेको जस्तो कि एकदम पुरै चिप्लो हुन्छ अनि एकदम थोरै स्पिडमा चलाउनु पनि गाह्रो हुने। म चाहिँ पानी परेको भएर एकछिन झ्याउ लागेर अर्डर पुऱ्याउन आएको थिएँ म चाहिँ। अनि अर्डर पुऱ्याउन आएको बेलामा अनि यहाँ आइपुगेको नि यतातिर अर्डर पुऱ्याइहालेँ। अनि अर्डर पुऱ्याउन आएको बेलामा म त्यहाँ एकछिन पानी परेर एकछिन बसिरहेको छु। अब पानी बिदो हुनेवाला छ। पानी बिदो भएपछि म फेरि स्टार्ट गर्नेछु काम। अहिले चाहिँ मैले सिफ्ट अफ गरेर बसेको छु। अफ गर्न पनि पाइन्छ हामीलाई चाहिँ फेरि है। हिजोसम्म अस्तिसम्म मिल्दैन थियो, अनि भर्खर भर्खर यो चाहिँ सिस्टममा अहिले लागु गरेको छ। जतिखेर मन लाग्यो त्यतिखेर अन अफ जति जे गरे पनि मिल्ने खाले बनाएको छ सिस्टमले। त्यो भएपछि हामीलाई पनि सजिलो हुन्छ क्या। कहिलेकाहीँ त यति गाह्रो बनाउँछ नि काम गर्दा गर्दै कि तपाईँको सिफ्ट अफ गर्न पाइएन भने कहिलेकाहीँ पियास लागेको हुन्छ, भोक लागिरहेको हुन्छ, काम दौडेको छ दौडेको छ होइन, खान खोज्नु केही गर्नु पाउनु छैन, दौडेको दौडेको छ, अर्डर आउँछ, खान थाल्यो अर्डर आउँछ, खान थाल्यो अर्डर आउँछ, के गर्नु? त्योभन्दा एकछिन अफ गर्न मिल्यो भने चाहिँ ब्रेक लिएर बस्न चाहिँ पाइन्छ, आनन्दले खाजा खान पाइन्छ, रेस्ट गर्न पाइन्छ एकछिन। अनि त्यो होस्। अनि कहिलेकाहीँ चाहिँ वासरुम लागिरहेको हुन्छ होइन, अनि भन्ने बित्तिकै जहाँ मलाई चाहिँ ठाउँ पनि नपाउने, अनि त्यसपछि अनि गाह्रो हुने के। अनि अहिले बल्ल आनन्द भएको छ यसरी बस्न पाएको छ। यदि यो हुँदैन थियो भने आज पनि पानीमा भिज्दै भिज्दै काम चाहिँ गर्नु पर्थ्यो मजाले। फेरि यहाँ चाहिँ फेरि पानीमा भिजेर काम गर्नलाई गाह्रो भन्दा पनि यहाँ चाहिँ ड्राइभ गर्नलाई एकदम गाह्रो हुने कि। किन भन्दाखेरि चाहिँ तपाईँ यहाँको चाहिँ बाटोहरू एकदम चिप्लो, प्लस तपाईँको रोड छेउमै तपाईँको चाहिँ बिचमा रोडको दुई लेनको बिचमा चाहिँ ट्रमा क्या, ट्रमाको चाहिँ लिकहरू हुन्छ। अनि त्यसमा पऱ्यो भने एकदम स्लिप पनि खाने, एकदम गाह्रो हुन्छ कि यहाँ चाहिँ पानी परेको बेलामा चाहिँ एकदम होसियारले चाहिँ काम गर्नुपर्ने हुन्छ। अरू भनेको त्यति खासै गाह्रो त हुने होइन। काममा बानी परिसकेपछि, काम भिजिसकेपछि यसमा सबै कुराहरू सिक्दै गइन्छ, सबै कुराहरू ठिक हुँदै जान्छ, त्यस्तो अप्ठ्यारो के हुँदैन। बानी नपरुन्जेल केही कुराहरूमा चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्छ है। अब हप्ता दिन अगाडि, दुई हप्ता अगाडि जस्तो नयाँ गाइजहरू आएका थिए हाम्रो केटाहरू होइन, नेपाली केटाहरू आइसकेका थिए। उनीहरूलाई अब ट्रेनिङ दिइसकेपछि अहिले सजिलै छ भन्दैछ। त्यस्तो बानी अप्ठ्यारो मान्नु पर्दैन। रोमानिया आउन चाहनुहुन्छ कोही र आइसक्नु भएको छ, आउन चाहने कोही प्लानिङ गर्दै हुनुहुन्छ भने रोमानिया आएर के गर्ने कस्तो होला भनेर त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। आफूले गर्न सके हुँदी कमाइ हुने हो त्यसमा पनि है, कस्तो होला भन्ने कुराहरूमा अप्ठ्यारो मान्नु पर्दैन। सबै कुराहरू आफूमा डिपेन्ड पर्छ, केही कुराहरू कम्पनीमा डिपेन्ड गर्छ। सबै कम्पनीमा मात्रै छोडेर मात्रै पनि भएन होइन। कम्पनीले ड्युटी त दिन्छ नि त, तपाईँले कति गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँमा पनि डिपेन्ड गर्छ नि त होइन। तपाईँ जति गर्न सक्नुहुन्छ त्यति कमाइ हुने हो। यो भन्दा नि अहिले त झन् यो त सिजन छैन अहिले खास। सिजन भनेको डेलिभरीको भनेको जाडोको समयमा एकदम मस्त हुन्छ। तपाईँको डेलिभरी गर्न गयो, बाटोमा तपाईँको अर्डर आइदिन्छ क्या, अनि कुन चाहिँ अर्डर एक्सेप्ट गर्ने भन्ने हुन्छ, अनि एउटा गऱ्यो अर्को गऱ्यो त्यस्तै हुन्छ। अनि एउटा एक्सेप्ट गऱ्यो अर्को आइछ, अर्को एक्सेप्ट गऱ्यो अर्को आइरहेको हुन्छ, पुऱ्याउनु गयो कहिले कताबाट फोन आउँछ कहिले कताबाट फोन आउँछ, ए किन ढिलो भयो भन्ने हुन्छ, दिमाग खराब बनाउँछ कहिले त यस्तो हुन्छ अर्डर। अहिले फेरि अर्डर कहाँ पाइन्छ भनेर भन्नुपर्ने हुन्छ, अर्डर कहाँ पाउने ठाउँ कहाँ कहाँ छ त्यो लोकेसनहरू हेर्दै हेर्दै गएर त्यहाँ गएर बस्नुपर्ने हुन्छ। अनि सिजन अहिले चाहिँ हिउँ पर्ने सिजन चाहिँ छैन, जे होस् हिउँ नपरे पनि मौसम चिसो छ। हिउँ नपरे नि मास्क लाउनु परेको छ, ज्याकेट मस्तले दुई तिनवटा लाउनु परेको छ है, किनकि मौसम चिसो छ यहाँ चाहिँ एकदम। यो अहिले यहाँ हेर्नु न कस्तो हरियाली छ है, जता हेरे पनि हरियाली कि जङ्गलै जङ्गलको बिचमा चाहिँ गएर बसेको जस्तो फिल हुन्छ कि होइन। तर त्यो जङ्गल चाहिँ होइन है। यहाँ चाहिँ कस्तो भने तपाईँको मलाई यो कुरा चाहिँ के मन पऱ्यो भन्दाखेरि यहाँ गभर्मेन्टले चाहिँ तपाईँको हरियालीले चाहिँ एकदम फर्स्ट एकदम फोकस गरेको छ। किन भन्दाखेरि जता हेरे पनि अलिकति त्यो रोडको डिभाइडरहरू अलिक ठुल्ठुलो बनाएको हुन्छ, अनि डिभाइडर ठुलो बनाएपछि त्यहाँ खाली ठाउँहरूमा चाहिँ रुख रोपिदिने कि झ्याप्प लाएर, अनि हरियाली हुने। फेरि तपाईँको हिउँ पर्ने सिजनमा चाहिँ पुरै पातै हुँदैन कि यो मरेको रुख हो कि जस्तो हुने, किन राखेको होला भन्ने जस्तो छ्याङ छ्याङ चाहिँ पुरै हुन्छ। अहिले चाहिँ म आउँदाखेरि पुरै यस्तो थियो यो रुखहरू, हेर्नु न यस्तो ठाउँहरू होइन, तपाईँको देख्न सक्नुहुन्छ। अनि आउँदाखेरि त्यस्तो थियो, अहिले चाहिँ पुरै हरियाली क्या, हरियाली जस्तो दामी लाग्छ होइन, एकदम शीतल आनन्द लाग्छ कि त्यो देख्दाखेरि पनि। यसले चाहिँ ठाउँ त्यही भएर पनि चिसो हो कि जस्तो लाग्छ मलाई चाहिँ। तपाईँको हावा, चिसो हावा, चिसो पानी, सबै कुराहरू एकदम ठिक छ क्या। जस्ट अलिकति इन्डोरको काम हुन्थ्यो भने सजिलो हुन्छ भन्ने हुन्छ मान्छेलाई। फेरि जे गरे पनि सुख चाहिँ कहाँ हुन्छ र होइन। इन्डोरको काम गऱ्यो भने आउटडोरलाई राम्रो लाग्छ, आनन्द छ भन्ने हुन्छ, आउटडोरको काम गर्नेलाई इन्डोरको भन्ने हुन्छ, त्यस्तै हो। तर जो कोही हुनुहुन्छ रोमानिया आउन चाहनेहरूले चाहिँ यसमा चाहिँ आउँदै हुनुहुन्छ भने चाहिँ राइडरमा आउँदै हुनुहुन्छ चाहिँ विचार गरेर आउनु होला है। एकदम चिसो लाग्ने मान्छेलाई चाहिँ यो काम अलिक गाह्रै छ काम गर्नको लागि, चिसोबाट बच्न चाहिँ एकदम गाह्रै हुन्छ, बच्न सक्नुपर्छ। तपाईँको जाडोको बेलामा दुई तिनवटा ग्लोभ्स लगाएर एक्स्ट्रा आउट चाहिँ हुन्छ नि, ग्लोभ्स लगाए पनि अझ चिसो हुन्छ क्या, त्यस्तो हुन्छ। तिनवटा दुईवटा ज्याकेट, एउटा हाइनेक, एउटा चेस्ट प्याड, तपाईँको चाहिँ थर्मोकोट कपडाहरू लगाए लगाइ गरेर पनि तपाईँको चाहिँ हुँदैन क्या, चिसो भइरहेको हुन्छ, त्यस्तो हुन्छ। अनि मेन भनेको स्पेसली खास गरेर राइडरहरूमा आउने मान्छेले चाहिँ के लिएर आउनु भन्दाखेरि रेनकोट चाहिँ ल्याउनु नबिर्सिने, रेनकोट प्लस वाटरप्रुफ सुजहरू चाहिँ ल्याउनु कहिले पनि नबिर्सिने। यो चाहिँ लाजिम 100मा 100% चाहिने कुरा हो है। अरू बिर्से पनि अरू ल्याए नल्याए त्यो चाहिँ चाहिन्छ, किनकि तपाईँको यहाँ भनेको बाह्रै मासे चाहिँ पानी पर्ने खाले सिजन पनि हुन्छ है। मेरो चाहिँ ताजको यो हेलमेट छ, तर काम चाहिँ म ओल्ड लेभल, पहिला मैले ताजमा काम गरेको होइन, ताजमा काम गरे पनि अहिले चेन्ज भएको छ, त्यही भएर ओल्डको चाहिँ हाम्रो यस्तो लोगो भएको चाहिँ देख्न सक्नुहुन्छ। यो ओल्डको ज्याकेट छ, ब्याग छ है, यस्तै छ। काम चाहिँ तपाईँको अब यति घन्टा उति घन्टा भन्ने भन्दा पनि कस्तो हुन्छ भन्दा 12 घन्टा हामीले काम गरेकै हुन्छ, गर्नैपर्छ भन्ने हुन्छ। गऱ्यो भने जति काम गर्न सक्यो त्यति आफ्नो इन्कम हुने हो होइन। तपाईँले गर्न मन लागे गर्नुहोस्, गर्न मन नलागे नगर्नुहोस्, तर हप्तामा चाहिँ कम्पनीले चाहिँ उसको कमिसन माग्छ माग्छ है। अनि त्यो चाहिँ दिनुपर्ने हुन्छ, तपाईँले एनी how त्यो चाहिँ जसरी पनि पुरा गर्नुपर्ने हुन्छ। त्यसको लागि भयो भने तपाईँले काम गर्नुपर्ने हुन्छ। अनि बाँकी तपाईँले त्यो सबै कुराहरू ट्याक्सहरू कटाएर यताउति कटाएर बचेको पैसाहरू भनेको तपाईँको आफ्नो चाहिँ प्रफिटहरू हो। त्यही भएर आउँदाखेरि राम्रोसँग आउनुहोस्, बुझेर आउनुहोस्, हतार नगर्नुहोस्, बरु ढिलो गर्नुहोस्, राम्रोसँग गर्नुहोस् होइन। अनि यस्तै हो यहाँको मौसमहरूको बारेमा चाहिँ भन्नुपर्दाखेरि एकदम ठिक छ, हावापानी। गर्मीको ड्रेसहरू चाहिँ धेरै नलिएर आउनु, गर्मीको ड्रेस खासै ल्याउनु पर्दैन। तर गर्मी यहाँको टेम्परेचर भनेको चाहिँ खासै भनेको हाई टेम्परेचर भनेको चाहिँ 30 रहेछ होइन, 28-30। म आएदेखिको अहिलेसम्ममा जम्मा भनेको 25, 27, 28 मात्र भएको छ कि। अनि मैले 3 दिन जति के ग्लोभ्स लगाइरहने बानी पऱ्यो नि त जाडोमा त। अनि म कन्सा गोरो हो, त्यो पनि कालो मान्छे होइन, अनि हल्का गोरो थियो, अहिले हेर्नु हात हेर्नु कस्तो कालो भइसक्यो क्या हात चाहिँ। यो 3 दिन मैले ग्लोभ्स नलगाएको त्यस्तो बनाउँछ कि तपाईँको यो टेम्परेचर थोरै देखे पनि अब 27, 28 भए पनि एकदम चाहिँ चिसो छ। त्यही भएर चाहिँ एकदम गर्मी छ होइन, गर्मीमा गर्मी नै बनाउँदैछ, चिसोमा चिसो हुन्छ। अनि त्यही हो, आफ्नो लागि एकदम चाहिँ पक्का परिपक्व भएर आउनुहोस्, केही कुराहरूको अप्ठ्यारो मान्नु पर्दैन, राम्रोसँग सजिलै आइन्छ है, काम सजिलै हुन्छ। जहाँ पनि जुन काम पनि सुरुमा स्टार्टिङमा मात्रै गाह्रो लाग्ने हो, गर्दै गएपछि सबै कुराहरू बानी पर्दै गएपछि सजिलो हुन्छ, अप्ठ्यारो मान्नु पर्दैन के होला कस्तो होला भन्ने कुरामा होइन। ठिक छ कामहरू। यहाँ चाहिँ तपाईँको रोमानियामा चाहिँ तपाईँको वोल्ट अनि बोल्ट र ताज भन्ने थियो, ताजको ठाउँमा वोल्ट आएको हो, अनि ग्लोबो भन्ने तिनवटा कम्पनी छ होइन। राइडरहरूमा यो चाहिँ डेलिभरीमा चाहिँ म चाहिँ वोल्टमा हो। ठिक छ, वोल्ट पनि अहिलेसम्मको लागि ठिकै छ, बिस्तारै बिस्तारै भर्खर आएको छ होइन, के के हुन्छ अगाडि थाहा छैन, आयो भने म फेरि पनि भिडियोहरू चाहिँ अवश्य पनि लिएर आउनेछु। यहाँभन्दा अगाडि पनि मैले एउटा भिडियो लिएर आएको थिएँ, जुन दिनमा चाहिँ वोल्ट लन्च भएको थियो दिनमा चाहिँ लन्च हुँदैछ भनेर मैले भिडियो एउटा अपलोड गरिसकेको छु जस्तो लाग्छ मलाई। र आगामी दिनहरूमा पनि फेरि यस्तै यस्तै भिडियोहरू चाहिँ म अवश्य पनि हाल्नेछु, तर त्यसको लागि मलाई तपाईँहरूको साथ सपोर्टको चाहिँ एकदम जरुरत पर्दछ। I hope तपाईँहरूले पनि मलाई चाहिँ साथ सपोर्ट दिनुहुन्छ भन्ने मलाई आशा गर्छु है, आशा छ पनि। यदि तपाईँले मलाई साथ सपोर्ट दिनुभयो भने म यसरी नै भिडियो हाल्ने मौकाहरू अवसरहरू म फेरि पनि आउनेछ र म हाल्ने पनि छु। र जसले गर्दा मैले दिएका हरेक थोरै थोरै साना ठुला चाहिँ मोटिभेसनहरूले तपाईँलाई सायद हेल्प पनि हुनसक्छ, त्यही भएर मैले यो कुराहरू चाहिँ भनिरहेको छु। र यो भिडियोलाई चाहिँ यदि तपाईँहरू चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिदिनु होला, प्लस भिडियोलाई जति सक्छ त्यति सेयर पनि गरिदिनु होला, किनकि रोमानिया आउन चाहनेहरूले धेरै थोरै जे भए पनि आफ्नो चाहिँ केही कुरा सिकौँ भन्न चाहनेहरूलाई चाहिँ यो कुराहरूबाट धेरै नै मोटिभेट हुन्छ है जस्तो मलाई लाग्छ। त्यही भएर प्लिज लाइक सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला च्यानललाई है। प्लस आफ्नो जिज्ञासाहरू के के छन्, मनमा लागेको कुराहरू तपाईँले कमेन्ट मार्फत पनि तपाईँले भन्न सक्नुहुन्छ।
म तपाईँको कुराहरूलाई चाहिँ म भिडियो मार्फत फेरि पनि जानकारी गराउनेछु। अब पानी पनि बिदो भइसकेको छ, हल्का अब फेरि बादल चाहिँ हटेर घाम लाग्ला जस्तो भइरहेको छ, उज्यालो उज्यालो हुन थालिसकेको छ, देख्न सक्नुहुन्छ। अब म चाहिँ निस्किनु पर्ने हुन्छ ड्युटी। धेरै बेर मैले टाइम लस्ट गरेँ भने म आफैले घाटा हो। जति सक्यो त्यति म दौडेको म आफैले फाइदा हो है। फाइदा पनि हेर्नु पऱ्यो, कमाउन आइसकेपछि सधैँ यसरी बसेर मात्र हुँदैन, दौडिनुपर्छ है। ल गाइस, त्यति बेलासम्मको लागि फेरि बाई, फेरि भेटौँला। See you again, bye bye guys.